हाय नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबरालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँ माझ उपस्थित भएको छु। अहिले सदनमा बालेनको उपस्थितिलाई प्रमुख मुद्दा बनाएर प्रतिपक्षीहरूले सदन अवरुद्ध गर्ने सम्मका क्रियाकलाप गरिरहेका छन्, अथवा क्रमभङ्गता भयो अथवा हिजोको पुरानो पद्धति तोडियो भन्दै रुवावासी गरिरहेका छन्। एउटा कुरा प्रतिपक्षीहरूलाई के थाहा हुनुपर्छ त भन्दा बालेन आएकै क्रमभङ्ग गर्नलाई हो, तपाईहरूले लगाएको सिन्डिकेट तोड्नलाई हो र तपाईहरूले गरिरहेको भ्रष्टाचार समाप्त पार्नलाई हो। हुँदाहुँदै भोलि त तपाईँहरू यतिसम्म भन्नुहोला, बालेनले किन भ्रष्टाचार गरेन, बालेनले किन भ्रष्टाचार गर्न अरूलाई दिएन भनेर भोलि संसद अवरुद्ध गर्नुहोला रे। त्यसो भए के बालेनले भ्रष्टाचार गर्ने र अनि अरूलाई भ्रष्टाचार गर्न दिने हो त? तपाईँको विरोधको कुनै अर्थै छैन। त्यसो भएको हुनाले विरोधको नाममा विरोध गरेर जसरी संसद अवरुद्ध गरिरहनु भएको छ त्यो नेपाली जनताले नजिकबाट हेरिरहेका छन्, जसको परिणाम तपाईँलाई आउँदो निर्वाचनले देखाउनेछन्। तर विषयवस्तु क्रमभङ्ग अथवा तपाईँहरूले स्थापित गरेको नौटङ्की विधिको चाहिँ बालेन सरकारले पालना गर्नुपर्छ अथवा बालेनले पालना गर्नुपर्छ भन्ने होइन, अथवा विधिको शासन गराउँदा उसले तपाईँहरूले गर्दै आएका पद्धति र सिस्टमलाई फलो गर्नै पर्छ भन्ने छैन। तपाईँहरूले जसरीकन एउटा भ्रष्टाचारको लुट मचाउनु भएको थियो, त्यो भ्रष्टाचारको जालो भत्काउन र तपाईँहरूले गरेको अहिलेसम्मको क्रमगत कार्यहरूलाई तोड्नका निमित्त बालेन सरकारलाई दुई तिहाईको सरकारले पठाएको। आज जति पनि नीति तथा कार्यक्रम होस् या जुनसुकै बालेन सरकारले उठाएका कदमहरू हुन्, त्यो हिजो उसले चुनावमा जाँदै गर्दा आफ्नो वचनपत्रमा उल्लेख गरेका बुँदाहरू हुन्, जसलाई दुई तिहाई जनमतले अभिभूत गरेर त्यहाँ पठाएको हो। त्यसो भएको हुनाले दुई तिहाई जनताले रासोपाको घोषणापत्रलाई आधार मानेर जसरी मतदान गरे, त्यो घोषणापत्र लागू गर्दै गर्दा तपाईँहरूले विरोध गर्नु औचित्यहीन हुन्छ, किनभने नेपाली जनताले त्यही आधारमा भोट दिएका हुन् र नेपाली जनताको भोटको कदर संसदमा प्रतिपक्षले गर्नै पर्छ। उसले आफूले प्रतिबद्धता गरेका जति पनि घोषणाहरू छन् ती सबै अक्षरशः पालन गर्दै गर्दा तपाईँहरूले विरोध गर्नु भनेको दुई तिहाई जनताको अभिमतलाई अपमान गर्नु हो। त्यो अपमान नेपाली जनताले सहने छैनन्। त्यसो भएको हुनाले प्रतिपक्षीहरू विरोध गर्दा र संसदमा कुरा उठाउँदा विचार गरेर बोल्न आवश्यक छ, किनभने जुन अहिले बालेन सरकारले हिजो घोषणापत्र अथवा प्रतिबद्धता पत्रमा उल्लेख गरेका बुँदाहरूलाई कार्यान्वयन गर्दै गर्दा त्यो दुई तिहाई जनमतले स्वीकार गरेको कार्यपत्र हो। त्यसलाई पालना गर्ने क्रममा तपाईँले दायाँ बायाँ गर्नुभयो भने त्यसको परिणाम नराम्रो हुनेछ। यो कुरालाई प्रतिपक्षी दलहरूले चाहिँ बुझ्न आवश्यक छ। हस्, धन्यवाद।